आज यो गुँला पर्वको क्वाति पुन्नीको उपलक्ष्यमा बिहारमा आएर धर्म कार्य पुण्य कार्य गर्न आउनुभएको, धर्म कार्य पुण्य कार्य गरिराख्दा गरी हाम्रो मन कस्तो आनन्द छ नि। अरू बेला हामीलाई चाहिँ टेन्सन भइराख्छ, दुःख आइराख्छ, समस्या आइराख्छ, पीरहरू आइराख्छ। धर्म गर्ने बेलामा त्यो केही याद आउँदैन, हैन? भगवान बुद्धको पालामा एकजना मान्छे आएर उहाँसँग सोध्न आएको कि धर्म भनेको के हो, पुण्य भनेको के हो, धर्मको परिभाषा के हो, पुण्यको परिभाषा के हो भनेर सोधेको बेलामा भगवान बुद्धले त्यो समयमा पुण्यान्ति सुखास्येदम अति वचन। पुण्य भनेको धर्म भनेको नै जुन काम गर्दाखेरि मन आनन्द हुन्छ, मन खुसी हुन्छ, मन फलुङ्ग हुन्छ, सन्तोष हुन्छ, त्यो कार्यलाई नै धर्म कार्य पुण्य कार्य। त्यसकारण चाहिँ हामीले धर्म कार्य पुण्य कार्य बेला बेलामा गरिराख्नुपर्छ। मान्छे भएर जन्मेको बेलामा मात्रै धर्म कार्य पुण्य कार्य गर्न सकिने हो। जनावर भएर, चराचुरुङ्गी भएर, किरा पतङ्ग भएर जन्म लियो भने हामीले चाहिँ धर्म कार्य पुण्य कार्य गर्न सक्छौँ। यसकारण त भगवान बुद्धले यो मनुष्य जन्म भनेको, मनुष्य भएर जन्म लिने भनेको धेरै दुर्लभ हो, धेरै दुर्लभ। त्यो भनेको सजिलै पाउँदैन भनेको कि। अब मान्छे भएर जन्मे पनि आँखा नदेख्ने गरी जन्मे भने के गर्ने? कान नसुन्ने यस्तो स्वर्ण अवसर, यस्तो मौका भनेको हामीले चाहिँ सधैँ सधैँ आउँदैन। अहिले हामी मान्छे भएर जन्म लिए पनि यहाँबाट चाहिँ अब छोडेर गइसकेपछि अब हामी फेरि चाहिँ अब जन्म लिनुपर्ने हुन्छ। जबसम्म चाहिँ हामी निर्वाण भनेको ठाउँमा पुग्दैन, फेरि फेरि चाहिँ अब जन्म लिन नपर्ने ठाउँमा पुग्दैन, तबसम्म हाम्रो यात्रा चाहिँ अब जारी नै रहन्छ। तर मान्छे भएको बेलामा हामीले यसरी धर्म कार्य पुण्य कार्य गर्यो भने हुँदाखेरि पनि हामी चाहिँ अब खुसीले आनन्दले चाहिँ बस्न सक्छौँ। धर्म कार्य पुण्य कार्य गरेको नाताले यस संसार चाहिँ छोडेर गइसकेपछि पनि हामीले गरेको राम्रो कामले हामीलाई राम्रो ठाउँमा पुर्याउँछ। तपाईहरू पनि अब आज बिहारमा आएर धर्म कार्य पुण्य कार्य चाहिँ गरियो भनेर चाहिँ मनमा राखेर यो गरेको पुण्यको प्रतापले तपाईहरू सबैजनालाई र तपाईहरूको परिवारहरू सबैजनालाई मङ्गल स्वस्ति शान्ति निरोगी दीर्घायु होस् भन्ने आशीर्वाद दिँदै आजको चाहिँ अब छोटो सानो उपदेश यही नै टुङ्ग्याउँछु। सबैलाई साधुवाद। रमिलाको चाहिँ अब छोरा रजल यहाँ दुवैजना आउनुभएको छ। परिवारहरू सबैजनालाई, अञ्जना शाक्य परिवारहरू सबैजनालाई, बेखा माया तथा परिवारहरू सबैजनालाई, लक्ष्मी यङ्गा परिवारहरू, यहाँ चाहिँ भूमि लगायत चाहिँ परिवारहरू सबैजनालाई, अमिता जन्मदिन लगायत उहाँ लगायत चाहिँ परिवारहरू सबैजनालाई, बत्ती बाल्नुहुने सबैजनालाई पनि मङ्गल स्वस्ति शान्ति निरोगी दीर्घायुको कामना गर्दै अब परित्राण पाठ गर्छु। सबैले परित्राण पाठ सुन्नको लागि एकचोटि साधुकार भन्नु। त्यहाँ बत्ती एउटा ठुलो लिएर रजलले बाल्यो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। इतिपि सो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिसदम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवा। सत्तातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहिपस्सिको ओपनयिको पच्चत्तं वेदितब्बो। सुपटिपन्नो भगवतो सावक संघो उजपटिपन्नो भगवतो सावक संघो न्यायपटिपन्नो भगवतो सावक संघो सामीचे पटिपन्नो भगवतो सावक संघो। यदिदं चत्तारि पुरिसयुगानि अट्ठा पुरिसपुङ्गला एष भगवतो सावक संघो आहुनेय्यो पाहुनेय्यो दक्षिणेय्यो अञ्जलिकरणीयो अनुत्तरं पुण्यखेत्तं लोकस्सारति। एतेन सच्चवज्जेन सोत्थि ते होतु।
සම්බදා.
एतेन सच्चवज्जेन सब्बरोगो विनाशतु। एतेन सच्चवज्जेन होतु ते जय मङ्गलम्। एवं मे सुतं एकं समयं भगवा सावत्थियं विहरति जेतवने अनाथपिण्डिकस्स आरामे। अतको अञ्ञतरा देवता अभिकन्ताय रात्तिया अभिकन्तवन्ना केवल कप्पं जेतवनं ओभासेत्ता। येन भगवा तेनुपसङ्कमि उपसङ्कमित्ता भगवन्तं अभिवादेत्ता एकमन्तं अट्ठासि। एकमन्तं तिताको सा देवता भगवन्तं गाथाय अज्जवासी।
මනුස්සාච මංගලානි අචින්තයං ආකංකමානා සොත්තානං බ්‍රූහි මංගල මුත්තමං. අසේවනා ච බාලානං පණ්ඩිතානං ච සේවනා පූජා ච පූජනීයානං ඒතං මංගල මුත්තමං. පතිරූපදේශ වාසෝ ච පුබ්බේ ච කත පුඤ්ඤතා ආත්ත සම්මා පණිදේ ච ඒතං මංගල මුත්තමං. බාහුසච්ඡං ච සිප්පං ච විනයෝ ච
සුසේකිතෝ
සුභාසිතා ච යා වාචා ඒතං මංගල මුත්තමං. මාතා පිතෝ උපත්ථානං පුත්තදාරස්ස සංගහෝ අනාකුලා ච කම්මන්තා ඒතං මංගල මුත්තමං. දානං ච ධම්මචරියා ච ඥාතකානං ච සංගහෝ අනවජ්ජානි කම්මානි ඒතං මංගල මුත්තමං. ආරති විරති පාපා මද්දපානා ච සංයමෝ අප්පමාදෝ ච ධම්මේසු ඒතං මංගල මුත්තමං. ගාරවෝ ච නිවාතෝ ච සන්තුට්ඨේ ච
කතඤ්ඤුතා
කාලේන ධම්ම ශවනං ඒතං මංගල මුත්තමං. කන්ති ච සෝවචස්සතා සමනානං ච
සනං
කාලේන ධම්ම සාකච්ඡා ඒතං මංගල මුත්තමං. තපෝ ච බ්‍රහ්මචරියං ච අරිය සච්චානද නිබ්බාන සච්ච කිරියා ච ඒතං මංගල මුත්තමං.
සනං
පුතස්ස ලෝක ධම්මේ චිත්තං යස්සන කම්පති අශෝකං විරජං කේමං ඒතං මංගල මුත්තමං.
ඊචේ තමං
ඒතාදිසානි කත්තාන සම්බත්තාම පරාජිතා සබ්බත්ත සොත්තිං ගච්ඡන්ති තන්තේ සම්මංගල මුත්තමන්ති. ඒතේන සච්චවච්චේ සෝතිතේ හෝතු සම්බදා.
නාසෝ
ඒතේන සච්චවච්චේ සම්බරෝගෝ විනාසතෝ.
නා
ඒතේන සච්චවච්චේන හෝතු තේ ජය මංගලං.
හෝ
අරණ්‍යේ රුක්ඛමූලේ වා ශුඤ්ඤාගාරේව භික්ඛවෝ අනුස්සරේත සම්බුද්ධං භයං තුම්මාකං
සියාන
නෝ චේ බුද්ධං සරය්‍යාතා නීයානිකං සුදේසිතං නෝ චේ ධම්මං සරය්‍යා නීයානිකං සුදේසිතං අත සංඝං සරය්‍යාතා පුඤ්ඤකෙත්තං අනු එවං බුද්ධං සරන්තානං ධම්මං සංඝං ච භික්ඛවෝ භයං වා චම්පිතත්තං වා ලෝමහංසෝ නහේසති.
තරං
සබ්බීතියෝ විවජ්ජන්තෝ සම්බරෝගෝ විනාසතෝ මාතේ භවත්වන්තරායෝ सुखी दीघायुको भव। भवतु सम्ब मङ्गलं रक्षन्तु वता सम्ब बुद्धानुभावेन सदा सोत्ति भवन्तु ते।
සම්බදේවතා
भवतु सम्ब मङ्गलं रक्षन्तु सम्ब देवता सम्ब धम्मानुभावेन सदा सोत्ति भवन्तु ते। भवतु सम्ब मङ्गलं रक्षन्तु सम्ब देवता सम्ब सङ्घानुभावेन सदा सोत्ति भवन्तु ते। उपासक उपासिकाहरू, अब हामीले गरेको पुण्य हामीलाई र सबैजनालाई चाहिँ अब पुण्य दिने, पुण्य चाहिँ अब छोडिदिने, पुण्यानुमोदना गर्ने चाहिँ अब समय हो। त्योभन्दा अगाडि यहाँ चाहिँ अब अमिता महर्जन उहाँको चाहिँ अब जन्मदिन भनेको आफू चाहिँ अब यो ठाउँमा आएको, पाइला टेकेको दिनलाई नै अब जन्मदिन भन्छ। जन्मदिन आउँदाखेरि हामीलाई खुसी लाग्छ। खुसी के अर्थमा भन्दाखेरि घर गृहस्थीमा जन्मदिन आउँदाखेरि मन्दिर मन्दिर गएर पूजा गर्छौँ, टीका लगाउँछौँ, सगुन लिन्छौँ, परिवारहरू सबैजना चाहिँ अब जम्मा हुन्छौँ। अरू बेला भन्दा पनि मिठो मिठो परिकारहरू बनाएर खान्छौँ। अनि आजभोलि केक काट्ने त एउटा के भन्ने, एउटा चाहिँ अब चलनै भयो। केक एउटा अगाडि राख्छ अनि ह्याप्पी बर्थडे। यो अर्थमा चाहिँ हामीलाई खुसी लाग्छ जन्मदिन आउँदा। तर जन्मदिन आएको भनेको नै अब केटा मान्छे भए एक वर्षले बुढा भयो, केटी मान्छे भए एक वर्षले बुढी भयो। साँच्चै जन्मदिन आएको भनेको त्यही, आफ्नो उमेर चाहिँ बढ्दै गयो, जिउन समय चाहिँ कम हुँदै आयो भनेर। त्यही कारण भगवान बुद्धले हाम्रो जीवन चाहिँ यो पूर्वबाट उदाउने सूर्य दौडे जस्तै दौडिराखेको छ। धर्म कार्य पुण्य कार्य गर्न चाहिँ ढिलो नगर भनेको छ है। अब जन्मदिन यहाँ आउनेहरूलाई खाता ओढाएर बुद्ध एउटा चाहिँ अब दिने गरेको छु। त्यसकारण चाहिँ उहाँ जन्मदिन अमिता महर्जन यहाँ अगाडि आउनु। ल जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे हो हुन्छ है। ल अलिकति यसो फर्कन, होइन यता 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 भने यसो, ल ल धेरै धेरै चाहिँ शुभकामना है। ल उहाँलाई चाहिँ अब धेरै धेरै जन्मदिनको मङ्गलमय चाहिँ आशीर्वाद दिँदै त्यो दियो एकचोटि त्यहाँ बाहिर बालेर आउनुहुन्छ, त्यहाँ बाहिर बाहिर चाहिँ त्यहाँ राख्नु, बाहिर बालिदिनु है, धुप पनि बालिदिनु। अन्त हो।